छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने क्षितिज एमा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब आज चाहिँ हामी हस्पिटल जान लागेको, कान्ति टिचिङ इसानमा जान लागेको। अब काम बन्छ बन्दैन, हुन्छ हुँदैन है, फलोअपको लागि जाने हो सबै ठाउँमा हुन त, तर के के हुन्छ हेरौँ। अब
खुट्टालाई मर्मत गर्दैछौँ।
त्यो टिभी अफ गर, खाना खाँदा टिभी अफ गर, खै रिमोट।
कस्तो अनुभव भइरहेको छ?
ल अब चाहिँ हामी खाना खाएर जानु पर्यो हस्पिटल। हस्पिटल जान तयारी हुनु पर्यो। नानी सुत्दा सुत्दा हामी चाहिँ सबै काम भ्याइसक्नु पर्यो हस्पिटल जानलाई। अनि ऊ उठेपछि उसलाई पनि खाना खुवाएर जाने हामी।
तैँले हालेको टिकटक भिडियोमा त जम्मा 13 लाइक छ त।
चाहिँ खाना खानु पर्यो। नानी पनि सुतेर उठे। अब नानीलाई खाना खुवाएर हामीले चाहिँ खाना पनि खायौँ, भाँडा नि माझिसक्यौँ। अब नानीलाई खाना खुवाएर हामी हस्पिटल जान रेडी हुन्छौँ। साने खाना खाम है। यता सानो। टोपी लाएको रिस उठ्यो, रिस उठ्यो। आमै रिस उठ्यो, रिस उठ्यो, रिस उठ्यो। ल ल ल ल ल यता। ल साथीहरू, हामी चाहिँ अब हस्पिटल जानलाई ट्याक्सी कुरेर बसेको। अब ट्याक्सी आएपछि हामी जान्छौँ। अब नानीले भात पनि खाइ, अब टोपी लगाइदिएको रिसै। यता हेर सानो। हामी चाहिँ ट्याक्सीमा पनि चढ्यौँ, अब हस्पिटल लाग्यौँ।
ल।
त्यस्तो पिट्नुहुन्न।
आमा पिट्छु म।
अहिले भोलि पर्सि ठुलो भएपछि तँलाई बहिनीले पिट्छ। अनि हामी चाहिँ हस्पिटल पनि आइपुग्यौँ, बालकान्ति हस्पिटल। ल। बालकान्ति। डक्टरको वेटिङमा छौँ। अब टिकटहरू लिइसक्यौँ। नानीलाई माथि राख क्षितिज, फेरि यहाँ यहाँ सिटमा चाहिँ अहिले पर्खिन सक्ने पनि भएको छ, वेट गर्न सक्ने नि भएको छ।
एउटा
ए नानी। ल अहिले चाहिँ हामी डक्टरलाई कुरेर बसेको। ए पुरा यो चाहिँ एउटा बच्चाहरू खेल्ने ठाउँ हो। ल यो खेलाउ न त, छ त। बहिनीलाई झिझट लाग्छ क्या, नगराइदिन त्यस्तो। अब बिगारी त गइदियो त।
बहिनी पनि खेल दादासँग, बहिनी पनि खेल। क्षितिजको चाहिँ समस्या हाइपर एक्टिभ र आइडिडी बौद्धिक अपाङ्गता। आऊ तिमी पनि। आऊ खेल्नलाई जुत्ता निकालेर। त्यस्तो गर्नुहुन्न के क्षितिज। हामी चाहिँ अब कान्तिमा काम पनि सकियो। अब उसको सबै उनै छ, ठिकै छ। फलोअपको लागि आइराख्नु पर्ने हो। कहिलेकाहीँ औषधिहरू तलमाथि गरिदिन्छ, कोही धेरै, कोहीको डोज अलि बढी खानुपर्ने, कोही डोज घटाउनु पर्ने हुन्छ। त्यसको लागि।
खाइ पनि कमी भयो भने।
हामी यतिखेर टिचिङ हस्पिटल आइपुग्यौँ। टिचिङ हस्पिटलमा चाहिँ हाम्रो पहिला ऊ 5 वर्ष हुँदाखेरि आँखा जचाएको थियो। त्यो आँखा जचाएको कार्ड खोजेर अनि उसलाई जचाउन भनेर आएको। अहिले त टिचिङ हस्पिटल एकदम सफा राम्रो रहेछ। हामी त धेरै पछि गएको। सबै फुलै फुलहरू रोपेर राम्रो बनाएको रहेछ। तर हामीले चाहिँ त्यो कार्डहरू आज शुक्रबार भएको भएर ढिला भएर भ्याएन। अनि हामीले त्यही गार्डनहरूको भिडियो बनाएर अनि हामी चाहिँ यता फर्क्यौँ। यता अब इसान हस्पिटलको लागि भनेर फर्क्यौँ। हामी इसान हस्पिटल जानुपर्ने छ। अहिले चाहिँ हामी गाडी पनि चढ्यौँ इसान हस्पिटल जानको लागि। मेरो छोरी चाहिँ मक्ख परेछ गाडीमा चढ्दाखेरि। अहिले चाहिँ हामी गाडी चढेर वसुन्धरा झऱ्यौँ। अब वसुन्धराबाट एटिएममा गएर अनि हामी उता इसानमा गएको। घाममा सातो पुत्लो गयो घामले। यति चर्को लागेको थियो घाम पनि, आमामामा टिलिक्कै टल्किने। क्षितिज पनि आत्तियो। त्यही घाम घाम हुँदै गयौँ। यता हिँड क्षितिज, यता हेर त, यता हेर्न। किन रिसाएको? छाता ओढ्न नपाएर रिसाएको? हेर्न, हेर यता। यहाँभन्दा रमाइलो त के भयो होला र, चर्को न चर्को घाममा। हाइ हाइ। यता हेर्न यता। हुँदै। म चाहिँ रिपोर्ट लिन भनेर गएँ तल। रिपोर्ट लिन भनेर गएको, खोइ मलाई किन हो किन यो इसान हस्पिटलको तल भुइँ फ्लोरतिर गयो भने मलाई त एकदम अक्सिजनको कम भएको जस्तो हुन्छ। मेरो प्रेसर लो भएर हो कि किन हो। क्षितिज चाहिँ टोइलेट गए, टोइलेट जान्छु भनेर। म चाहिँ तल रिपोर्ट लिन भनेर गएँ। रिपोर्ट लिन भनेर गएको, रिपोर्ट दिने मान्छे, रिपोर्ट दिने ठाउँमा त मान्छे नै रहेनछ। फेरि बोलाएर अनि हामीले रिपोर्ट मागेर हामी चाहिँ माथि
जान्छु।
अहिले देखाउनु त्यहाँ। रिपोर्ट लिएर माथि डक्टरको ढोका अगाडि बस्यौँ डक्टरलाई कुरेर। अनि त्यो बेलासम्म मेरो नानी त्यहाँ एउटा धारा खेलाउँदै बसी। अहिले चाहिँ छिटै यसरी वेट गर्न सक्ने भएको छ। यति हुँदा पनि धेरै खुसी लाग्छ। ऊ चाहिँ अहिले यसरी धेरै बेर नै कुरेर बस्यौँ हामी यहाँ। बहिनीको हात चेप्छ है। अहिले चाहिँ हामी इशानको काम पनि सकियो, रिपोर्टहरू सबै नर्मलै रहेछ, राम्रै रहेछ। अनि हामी अहिले चाहिँ इशानमा ट्याक्सी कुरेर बसेको, पुसै आउनुहुन्छ हामीलाई लिनलाई। पुसैको ट्याक्सीमा गएको जाँदाखेरि पनि, अनि आउँदाखेरि चाहिँ इशान हस्पिटलबाट आएको। पुसैको ट्याक्सी कुरेर बसिराखेको छौँ हामी चाहिँ अहिले। पानी त कत्रो पऱ्यो परेछ। अहिले चाहिँ हामी हस्पिटलबाट घर पनि आइपुगिसक्यौँ। एकैछिन भाटभटेनी पनि छिर्यौँ। हामी भाटभटेनीको सामान, फिडिङ चेयर, खाजा बनाउनु पर्यो अब। बिहान खाना खाएदेखि अहिलेसम्म पानीभन्दा अरू केही खाएको छैन। भोक लाग्यो, भोक लाग्यो, खाजा खानु पर्यो, खाजा बनाउनु पर्यो।
यो दिनमा के हो? खाऊ, कम खाऊ, कमै खाऊ।
नगर सानो। हाम्रो नानी चाहिँ पहिलोपल्ट नयाँ फिडिङ चेयरमा फर्स्टचोटि बसेर खाँदै नयाँ।
यो लाउनु लाउनु यो।
ल, आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Bye bye. ल बाई भन् क्षितिज।
Bye bye.
हाम्रो भिडियोलाई माया गरिदिनु भन्न।
माया गर्ने भिडियोलाई हे भनिन।
भन्दिनँ म।